ड्राइभ फर सल्युसन तपाईँहरूलाई घरिघरि भनेको जस्तो हुन्छ है। र खासमा आजको मिटिङ चाहिँ एउटा तपाईँलाई थाहा छ, हामी जति बेला के अरे प्रजातान्त्रिक मोर्चा है जिटिएसँग मर्ज भयौँ, त्यहाँदेखिको यो हाम्रो पहिलो मिटिङ हो। र हामीले तपाईँहरूलाई टोटल्ली एकदम क्लियरली भनेको छ सबैलाई कि हामी ड्राइभरहरूकोमा आएको नै ड्राइभरहरूको सल्युसनको लागि। अब सल्युसनको तपाईँहरूले पहिलादेखि देख्नु भएको छ, बिमारी हाम्रो दार्जिलिङमा सबैलाई थाहा छ बिमारी अब रिगार्डिङ ड्राइभरहरूको र यहाँको दार्जिलिङको देखेर। र तपाईँहरूले अब पहिला प्रश्न यहाँ हाम्रो भाइले सोध्नु भएको थियो कि तपाईँहरूले जामको लागि के डिस्कसन गर्नुभयो भनेर। हेर्नुहोस्, हामी ड्राइभरहरू हो, हामी एउटा के हुन्छ भन्दा हामी विश्वास साथ प्रजातान्त्रिक मोर्चामा गएको छौँ। अहिले जिटिएमा जो छ हाम्रो त्यो तपाईँको इन्फ्रास्ट्रक्चर चेन्जमा त्यो गर्नुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हामी लेखेर दिन्छौँ, उनीहरूले प्रोसेस चलाउँदैछ, जस्तो पार्किङ बनिँदैछ मेरो प्रेसिडेन्टले भन्यो। ड्राइभरहरूलाई पनि हुन्छ। हेर्नुहोस्, जामको बेला हामी ड्राइभरहरूको गल्तीबाट पनि पुरा हुन्छ। यो ड्राइभरहरूको गल्ती कस्तो छ भन्दा ट्राफिक सिस्टममा कति नयाँ भाइहरू आउँछ, को गर्छ के कसो गर्छ, त्यो ट्राफिक नजानेर नघुमाउने जग्गामा घुमाएर है त्यो एकछिन ल भनेर बस्नेहरू, यो चाहिँ हाम्रो कन्ट्रोलमा छ। It's totally हाम्रो रेस्पोन्सिबिलिटी हो यो चाहिँ, जसले चाहिँ तपाईँको सर्टन पर्सेन्टेजसम्म के गर्नु सक्छ, जामको हल गर्नु सक्छ। यसको लागि हामीले अनाउन्समेन्ट पनि गरिदिएको छौँ। अब यहाँनिर अब तपाईँको हाम्रो एउटा कन्फरेन्स हुन्छ, चार दिनको कन्फरेन्स हुन्छ जो जिटिए थ्रुबाट नै हुन्छ है। त्यो 4 दिनको कन्फरेन्समा चाहिँ हामी रिगार्डिङ टुरिज्म, ट्राफिक एभ्री कुरालाई मर्ज गरेर चाहिँ त्यो कन्फरेन्स गरेर चाहिँ उनीहरूलाई एभ्री भन्छौँ कुन कुन कारणले जाम हुँदैछ, तिमीहरूले के के कुरालाई चाहिँ अभोइड गर्नुपर्ने, त्यो एउटा सानो ट्रेनिङ जस्तो हुन्छ। त्यो भइसकेर टुरिज्मलाई के गर्नुपर्ने यो प्रोग्राम भएर चाहिँ जिटिए थ्रुबाट नै उनीहरूलाई एउटा सबै चालकहरूलाई एउटा सर्टिफिकेट इस्यु हुन्छ, जसले चाहिँ त्यो एकदम पछि यसो हेर्दै जाउँ म्यान्डेटोरी नै एटेन्ड गर्नै पर्ने खालको पो हुन्छ कि। त्यो गरिसकेपछि त्यति बेला चाहिँ हामीले आज पनि भन्यौँ जति आएको त्यति, र त्यो गरिसकेर चाहिँ उनीहरूलाई ट्रेन हुन्छ कि हामी ड्राइभरबाट चाहिँ हाम्रोपट्टिबाट हुने जामहरू चाहिँ के के छ त्यो चाहिँ हामी सल्युसन गर्न सक्छौँ। र अर्को कुरा जुन चाहिँ इन्फ्रास्ट्रक्चर ठुल्ठुलो कुरा छ त्यो चाहिँ फर्दरबाट जान्छ। र तपाईँहरूलाई अब देख्नुभयो अब ड्राइभ फर सल्युसन भनेको छ, अहिले पनि सोधिहाल्नुभयो, त्यो एउटा कारण भयो जामको लागि। अर्को कुरा ड्राइभरको जुन चाहिँ पनि सल्युसन प्रब्लमको सल्युसनहरू थियो त्यसको लागि तपाईँहरूलाई विशेष कुरा भन्न चाहन्छु। हेर्नुहोस्, हामी प्रजातान्त्रिक जिटिएमा गएर हाम्रो नोर्देन जति पनि हुनुहुन्छ सभासदहरू उहाँहरूसँग बसेको हामीले बसेर चाहिँ उहाँहरूले भनेको नै हो, हामी पनि गर्नु चाहने नै हो, तर हाम्रो पनि व्यस्तता चाहिँ के छ, एक एकवटा मोनिटरिङ गर्ने हुनुपर्छ भन्दाखेरि हामी गएर बसेर त्यहाँ हाम्रो सल्युसनहरू हालेर यो यो तरिका छ भन्दा उनीहरूले एक्सेप्ट गरेको। तपाईँलाई भनिहालेँ। हेर्नुहोस्, अब एउटा कुरो छ तपाईँको, हेर्नुहोस् हाम्रो ड्राइभरहरूलाई एकदमै मन दुखेको कुरो बेसी चेकिङ। सिलगढीमा तपाईँहरूले देख्नुहुन्छ दुनियाँले भनिरहेको छ चेकिङ यस्तो हुन्छ, टेरोरिस्टको जग्गामा पसेको जस्तो भइरहेको छ, के गरिरहेको छ भन्छ, भन्छौँ है खालि, भन्छौँ है खालि। र अल्टिमेटली हामीले जिटिए चिफलाई भन्दाखेरि यो चेकिङ एकदमै ज्यादा भयो, हद्दै ज्यादा भयो, यसले चाहिँ बेनिफिट होइन एकदमै not only driver लोकललाई पनि पेसेन्जरलाई पनि हुन थाल्यो भन्दा अब एसपीसँग उहाँले हाम्रो मिटिङ गरिदिनु हुँदैछ, त्यहाँनिर हाम्रो एकदम क्लियर हुनेछ। यो ड्राइभरहरूको पहिलो प्रब्लम थियो। अर्को प्रब्लम के थियो भन्दाखेरि यहाँनिर एकदम मिसअन्डरस्ट्यान्डिङ भइबस्यो कि कस्तो भन्दा यता गाडी उता गाडी भन्ने। यसमा सिम्पल सल्युसन हामीले निकालेको छौँ। त्यो सल्युसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसले पनि हाम्रो दार्जिलिङ जिटिए लोकल एरियाको लोगो पाउँछ, म भन्दिनँ कसले पाउँछ कसले पाउँदैन, कताको कताको के पनि भन्दिनँ, यो कुराहरू बुझ्नुभयो होला तपाईँले, किनकि हामी एउटै जग्गामा बसेको छौँ, यो उसले पाउँदैन त्यसले पाउँदैन भन्ने कुरा छैन। तर त्यो टोटल्ली अथोराइज गरेर हाम्रो जुन चाहिँ बनिन्छ त्यो जिटिए लोगो लागेर जुन चाहिँ जिटिएको लोगो लागिन्छ थ्रोबाट, त्यो लोगोले खालि चाहिँ लोकल साइटसिन चाहिँ गर्नु पाउँछ। तर it's not that local के अरे कसले पाउँछ कसले पाउँदैन, लोगो कसले पाउँछ कसले पाउँदैन, यो will decide पछि। अहिले हामी त्यो बाहिरको यताको उताको भन्ने कुरा चाहिँ गर्दैनौँ। त्यो एउटा कुरा भएको थियो। अर्को कुरा हामीले ड्राइभरलाई भनेको छ, हेर्नुहोस् विशेष गरी अहिले भन्छु, अब यो चाहिँ मैले म्यानुपुलेट त्यो गरेको होइन, हामी पनि सबैलाई गर्नु सक्दैनौँ। गाेर्खा एकता चालक सङ्गठनमा हाम्रो जति पनि रेजिस्टर्डहरू हुनुहुन्छ, जति पनि त्यो रेजिस्टरहरूलाई चाहिँ हामीले त्यो जुन चाहिँ 1 लाख दिने जो हाम्रो प्रेसिडेन्टले भने त्यो त तपाईँको सार्वजनिक सबै ड्राइभरहरूले नै गरिदिएको। तर हाम्रो गाेर्खा एकता चालक सङ्गठनको जति पनि हाम्रो रेजिस्टर्ड भएको छ त्यो गाेर्खा एकता चालक सङ्गठनको लागि चाहिँ हामीले गरेको छौँ। जति पनि तपाईँहरूको अलिकति तपाईँहरूको हामी इन्भेस्टिगेट त हुन्छ तपाईँ कस्तो कन्डिसनको छ के भनेर, मेडिकल प्रब्लममा मेडिकल जसको उसको यता जानु पऱ्यो अलिक ठुलो खर्च हुँदैछ के हुँदैछ भने हाम्रो तर्फबाट पनि हामीले त्यो प्रबन्ध मिलाएर हामी उनीहरूलाई फन्ड दिन्छौँ। अर्को कुरा हाम्रो ड्राइभरहरूको जति पनि जो उकालो लाग्दैछ है, लागेर जाने जस्तो नानीहरू स्कुल पढेर जाने कति छ भने त्यो हाम्रो एकदमै एकदम भित्र आन्तरिक हो जो चाहिँ हाम्रो क्षमतामा थियो उनीहरूलाई पनि हामी रेजिस्टर्ड हुनेलाई चाहिँ उनीहरूलाई पनि हामी स्पोन्सर गर्ने त्यो प्रबन्धहरू गरेको छौँ। यो चाहिँ हाम्रो गाेर्खा एकता चालक सङ्गठनमा रेजिस्टर्ड हुनेहरू हुन त अब हाम्रो अन्डर अब ड्राइभरहरू पनि पुरा छ, उनीहरू पनि बिस्तारै आउँछ। र आजको मिटिङमा चाहिँ त्यही नै हामीले उनीहरूलाई सार्वजनिक सबलाई गराएर जति पनि सिन्डिकेटहरू हामीसँग छ, जस्तो सुनादाको धेरै छ भाइहरू, अब मिरिकदेखि सबैजना छ, उनीहरूलाई चाहिँ अब हामी अफिसियल्ली पनि तपाईँहरू चाहिँ अब हामीसँग मतलब थ्रु रिटर्नै आउनुपर्छ, किनकि अब हाम्रो प्रोसेस चल्छ, मतलब अफिसियल प्रोसेस चल्छ जो चाहिँ अब सिस्टमेटिकली जानुपर्छ, अर्गनाइज वेमा जानुपर्छ भनेर चाहिँ मिटिङहरू चाहिँ आज गरेको हौँ हामीले।